अबको सेसनमा हामी सर्टिफिकेट डिजाइन गर्न जाँदैछौँ। यहाँले पनि यस भिडियोमा बताए अनुसार राम्रो भन्दा राम्रो गरी सर्टिफिकेट डिजाइन गर्ने कोसिस गर्नुहोस्। सर्वप्रथम हामीलाई दिएको फोल्डर छ, सोही फोल्डर ओपन गर्नुहोस्। यसभित्र एउटा फाइल पाउनुहुनेछ जसमा सर्टिफिकेट डिजाइन बाई भनेर डट डट दिएको छ। यसलाई F2 थिचेर रिनेम गर्नुहोस्, त्यसमा आफ्नो नाम टाइप गर्नुहोस्। जस्तो मैले शिव भनेर टाइप गरेँ। यसलाई खोल्नुहोस्। यो खुलिसकेपछि तपाईले यस्तो पेज पाउनुहुनेछ। यसमा तपाईले काम गर्नुपर्ने हुन्छ। अब यसलाई रिस्टोर डाउन गरेर लेफ्ट साइड राख्नुहोस्। अर्को तपाईलाई यही पेजमा सर्टिफिकेट भनेर एउटा छुट्टै पेज पाउनुहुनेछ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि सर्टिफिकेटको नमुना पेज खुल्नेछ। यो नमुना पेजमा दिए अनुसार सर्टिफिकेट डिजाइन गर्नुपर्नेछ, त्यसैले यहाँले ध्यानपूर्वक सिक्नुहुनेछ भन्ने आशा लिएको छु। र यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो बोर्डर छ, बोर्डरमा टेबलहरू सेट गरिएको छ, विभिन्न अब्जेक्टहरू जोडेर यहाँ राम्रो भन्दा राम्रो डिजाइन गर्ने कोसिस गरिएको छ। हामी यही अनुसार डिजाइन गरेर हेर्नेछौँ यो डिजाइन कसरी गरिन्छ त। तल्लो पेजमा जानुहोस्, यहाँनिर दुई लाइनलाई कपी गरेँ, इन्टर गर्छु अनि म यो एउटा प्याराग्राफ मात्रै कपी गर्छु, एउटा ल यहाँसम्म कपी गरेँ, यति कपी गरेँ, अरू मैले कपी गरिनँ। तपाईलाई म टाइप गरेर देखाउँछु। यो दुईटा लाइन कपी भएको छ। यसलाई सेलेक्ट गरेर कन्ट्रोल ई गर्नुहोस्, बिचमा आउँछ। त्यसपछि यहाँनिर फन्ट ठुलो बनाउनुहोस्। यो ग्रो फन्ट भन्ने बटन छ, यहाँ क्लिक गर्नुभयो भने ठुलो, यहाँ सानो हुन्छ। नभए तपाईले कन्ट्रोल सिफ्ट लेस देन र ग्रेटर देनको प्रयोग गरेर पनि गर्न सक्नुहुनेछ, फन्ट साइज सानो वा ठुलो। होइन भने यहाँनिर फन्ट साइज भन्ने छ, यहाँ गएर छान्न पनि सक्नुहुनेछ। मैले यत्तिको राखेँ र यसलाई यहाँनिर यदि अक्षरको स्टाइल दिने हो भने फन्ट साइजमा गएर विभिन्न स्टाइलहरू पाउनुहुनेछ। कुनै एउटा स्टाइल दिन सक्नुहुनेछ तपाईले। मैले आर्मी भन्ने दिएँ, आर्मी भन्ने फन्ट छाने। यस्तै दोस्रो लाइनलाई अलिकति ठुलो बनाएँ, माथिल्लोलाई अलिक सानो। अब यसलाई सेलेक्ट गरेर तपाईले यहाँनिर फन्ट कलर दिन सक्नुहुन्छ। मैले यहाँनिर फन्ट कलर पनि दिएँ। दुई लाइन अक्षर लगभग तयार भएको छ। अनि यहाँ रेड कलर आइरहेको छ, यो भनेको अन्डरलाइन रेड आछ, यो भनेको स्पेलिङ चाहिँ मिस्टेक हो भन्ने कुरा हो। त्यसैले यसलाई राइट क्लिक गर्नुहोस् अनि यदि सच्याउने हो भने यहाँ दिएको लिस्टबाट कुनै एउटा छान्नुहोस्। तर हाम्रो यो ओखलढुङ्गा भन्ने चाहिँ अमेरिकन डिक्सनेरीमा नहुने भएको हुँदा तपाईले यस्तो शब्दलाई चाहिँ इग्नोर अल गर्नुपर्ने हुन्छ। इग्नोर अल गर्नुहोस्। यहाँनिर सिद्धिचरण पनि इग्नोर अल। प्रोग्राम यो चाहिँ इङ्ग्लिस शब्दसँग नमिलेर यहाँनिर चाहिँ यस्तो आएको छ। हामी चाहिँ युके भन्ने ल्याङ्ग्वेज पढेको छौँ, तसर्थ त्यसमा अलिकति अमेरिकन ल्याङ्ग्वेज र यसमा अलिकति केही फरक पाइन्छ। तसर्थ कम्प्युटरले चाहिँ यस्तो शब्दहरूलाई गलत देखाउँछ। यसलाई पनि मैले इग्नोर अल गरेँ। ल, अब यो प्याराग्राफ हेरौँ। प्याराग्राफमा के छ भनेदेखि म यो पेजको तल्लो पेजमा हेर्छु, अलिक क्लियर होला। ओके, अब यसलाई जस्टिफाई गरौँ। यहाँ जस्टिफाई गर्न मिल्छ, कन्ट्रोल जे गरे पनि हुन्छ। यहाँ के सम्म आयो भनेदेखि केरियर 2 भन्ने सम्म, 2 डट डट सम्म छ। यहाँ मैले इन्टर गरेँ अनि अर्को लाइनलाई पनि यहाँनिर इन्टर गरेँ। यो दुईटा बिचमा छ, यसलाई सेन्टर गर्ने यसरी।
सेन्टर गरिसकेपछि यो बोल्ड रहेछ, बोल्ड गरिदिन्छु। कन्ट्रोल बी थिचे पनि हुन्छ, बोल्डमा यहाँ क्लिक गरे पनि हुन्छ। त्यसपछि इन्टर गरेर डिटेल्स अफ कोर्स भनेको रहेछ, कोर्स। अब यसलाई अन्डरलाइन छ, सेलेक्ट गर्नुहोस्, कन्ट्रोल you गरिदिनुहोस् वा यहाँ युमा गएर अन्डरलाइनमा क्लिक गर्नुहोस्। अब अन्डरलाइन पनि हटाउनुहोस्, बोल्ड पनि हटाउनुहोस्। टेबल ल्याउनु पर्यो। टेबल ल्याउनको लागि एउटा कोलम, दुईटा कोलम रहेछ। तल चाहिँ जति नै भए पनि केही फरक परेन, कोलम चाहिँ ख्याल राखियो भने हामीलाई सहज हुन्छ। तसर्थ इन्सर्टमा गएर यहाँ टेबल भन्ने छ, यहाँ तपाईँले यसरी सेलेक्ट गर्न सक्नुहुन्छ। माथितिर नम्बर देखाइराखेको छ। मैले यहाँ यति गर्दाखेरि 5 × 3 टेबल भनेर आएछ। अब म यसो गर्छु, यो लाइन मात्रै सेलेक्ट गर्छु। ल, मैले यति लिएँ, 2 × 4 गरेँ, क्लिक गरिदिन्छु, यस्तो आउँछ। यदि तपाईँको मिस्टेक भयो भने यो टेबललाई यहाँनिर क्लिक गर्नुहोस्, यो बटममा सेलेक्ट अल हुन्छ, यहाँनिर यो सानो प्लस देखिरहेछौँ, यसमा क्लिक गर्यो भने सेलेक्ट अल हुन्छ अनि ब्याक स्पेस कटाइदिनुहोस्, हट्छ र तपाईँले फेरि सच्याएर ल्याउन सक्नुहुन्छ आवश्यकता अनुसार। ल, मैले यसो गरेँ। त्यस पछाडि यतापट्टिको अगाडिको अलिकति ठुलो छ, पछाडि अलिक सानो छ। यो पछाडिको भागलाई म अलिक सानो बनाउनलाई ठ्याक्कै यो लाइनमा माउस लगेपछि यस्तो एरो आउँछ, हेर्नु होला यहाँ यस्तो एरो, अनि यहाँ क्लिक गरेर तान्न सक्नुहुन्छ। होइन भनेदेखि तपाईँले माथि रुलर आएको देख्न सक्नुहुन्छ, रुलरमा गएर पनि तान्न सक्नुहुन्छ। यसरी तानेर सानो ठुलो बनाउन सकियो। मैले अहिले यति गरेँ। अब लेखौँ यहाँनिर प्रोग्राम्स, यतापट्टि ड्युरेसन, यसलाई बोल्ड गरिदिन्छु म। तलतिर गएँ, तलतिर चाहिँ लेखिएको छ, यसलाई लेफ्ट साइडमा रहेछ, म सेलेक्ट गरेर कन्ट्रोल एल गर्छु, लेफ्ट साइड जान्छ। अनि यहाँनिर 1 फन्डामेन्टल अफ कम्प्युटर ट्याब थिच्छु, 20 क्यापिटल HOURS hours, टूमा छ typing Nepali comma Devanagari and Nagari and English, अनि कोष्ठ बन्द कमा दिएको रहेछ, यसलाई पनि 20 आवर्स छ। यता मैले लेखिनँ। 3मा गएँ, अपरेटिङ सिस्टम कोष्ठमा विन्डोज 10, विन्डोज 10 वा 11 चाहिँ हामीले सिक्दै गरेको अपरेटिङ सिस्टम हो। मासतिर 2 भएछ, यसलाई मैले एरोको सहायताले मासतिर गएर 3 बनाएँ, फेरि तलतिर आएर 4 लेखेँ, अनि माइक्रोसफ्ट अफिस वर्ड 2016/2019 कमा, यो तलतिर रिपिट हुँदैछ, त्यसैले मैले यसलाई चाहिँ कपी गरेँ, कन्ट्रोल सी गरिराख्छु। तलतिर 5 मा माइक्रोसफ्ट अफिस, यहाँ चाहिँ एक्सेल लेखेँ अनि पेस्ट हाने। 6 मा गएर 6 मा माइक्रोसफ्ट अफिस, सरी यहाँ गलत भयो, triple office power point 2016/19, 7 मा छ इमेल स्ल्यास इन्टरनेट, Multimedia audio slash video comma capital रहेछ। 9 मा project work in all application program। यसरी टेबल छ, मैले ट्याब थिचेको थिएँ, तलतिर यसरी बढ्दै गयो। मलाई चाहिएन भने ब्याक जानलाई कन्ट्रोल जेड गर्न सक्छु र मेट्नको लागि यसरी सेलेक्ट गरेर ब्याक स्पेस थिचेर इन्टर गरिदिन्छु, मेटिन्छ। अब यतापट्टि चाहिँ यो अक्षर पहिले लेखेको छौँ, त्यसैले यसलाई सेलेक्ट गर्ने, यसरी कपी गरेर मैले यसरी सेलेक्ट गरेँ, कपी गरेँ अनि तलतिर सेलेक्ट गर्छु, पेस्ट हानिदिन्छु। त्यही कुरा सबै पेस्ट भएको छ। अब पहिलो, दोस्रो, तेस्रोमा 20 आवर छ, चौथोमा आएर 40 आवर छ, अनि 30 अनि 20 भइहाल्यो, अनि 10 छ, 10 छ यसमा, 6 आवर छ यसमा, 6 14 भनेको छ यहाँ चाहिँ। ल 14 our सेलेक्ट गरौँ, सेन्टर अलाइन गरिदिउँ, यसलाई सेन्टरमा गएको छ। अब यसको स्पेसिङ चाहिँ यहाँनिर खाँदिएको छ, मेरोमा अलिकति ग्याप बढी आयो, त्यसैले यो टेबललाई सेलेक्ट गरेँ, लेआउटमा जान्छु, यहाँनिर स्पेसिङको आफ्टर स्पेसिङ एड भएको छ, यसलाई 0 बनाइदिन्छु, यसरी खाँदिन्छ। अब तलतिर गएर ग्रेडिङ भनेको छ, ग्रेडिङमा चाहिँ एउटा दुईटा, एउटा दुईटा, तिनटा, चारवटा कोलम भएको टेबल छ, त्यसैले चारवटा कोलम भएको टेबल ल्याउँ। ल अब ग्रेडिङलाई सेलेक्ट गरौँ, कन्ट्रोल ई गरेर अन्डरलाइन, कन्ट्रोल बी गरेर बोल्ड गरौँ। अब यसमा पनि ग्याप आयो, यसलाई पनि लेआउटमा गएर 0 बनाउनु पर्ने हुन्छ, ठ्याक्क जोडिएको छ। ओके, अब यहाँनिर रेन्ज छ, ग्रेड छ, त्यसपछि अब्टेन रेन्ज भन्नेको छ, फेरि अब्टेन चाहिँ ग्रेड भयो, यता चाहिँ GRAD grade. अब तलतिर 80% पर्सेन्टको साइन सिफ्टसँग 5मा छ, एबोभ, अनि यतापट्टि ए छ क्यापिटलमा, ट्याब थिच्दै आएर मैले तलतिर कोठाहरू बढाएँ, ए यहाँनिर बी, तलतिर सी, यहाँनिर डी अनि ई, ई समान रहेछ। अब यसलाई 70% to 79% copy, यहाँनिर पेस्ट। अब यहाँ 7लाई 6 बनाएँ मैले, सरी 6 6 6 देखि यतिसम्म, अनि अर्को 40 देखि 49 रहेछ। बिचको नम्बर चाहिँ यहाँ हराए जस्तो लाग्यो, त्यसैले यहाँ सायद गलत रहेछ, त्यसलाई मैले सच्याएँ। यहाँ तपाईँले 60 देखि यो बनाउनु भयो, अब 50 देखि 59 हुनुपर्छ, यहाँ 59। अब यहाँ चाहिँ 40 बनाइदिउँ, 40 देखि सरी 40 होइन, यत्तिकै राखौँ, यसलाई लेस देन 40 होइन 50%, 50%। ओके, यतापट्टि भयो। त्यस पछाडि यो एउटै कोठा छ, यसलाई सेलेक्ट गर्नुहोस् यसरी, यहाँदेखि यसरी सेलेक्ट गर्नुहोस्।
अब यही माथि राइट क्लिक गरेर मर्ज सेल गर्न सक्नुहुन्छ। कोठा यसरी खाली देखिन्छ। यहाँ पनि सेम मर्ज सेल गर्नुहोस्। माथि यो बोल्ड छ, सेलेक्ट गरेर कन्ट्रोल बी गर्नुहोस्, बोल्ड हुन्छ। अघि जस्तै यसलाई अल सेलेक्ट गरेर लेआउटमा 0 बनाउन सक्नुहुन्छ स्पेसिङ चाहिँ। अनि यहाँ पनि ग्याप रहेन रहेछ, यहाँ मैले ग्याप हटाएँ। ओके, अब हाम्रो यस्तो बन्दैछ। अब के गरौँ, तल जाउँ। तल लेखाइ चाहिँ के छ भनेदेखि तलको यो लेख्नको लागि तपाईले ट्याबको पनि युज गर्न सक्नुहुन्छ, तर यो सजिलो चाहिँ तपाईलाई टेबलबाट हुन सक्छ, त्यसैले मैले टेबलै युज गरेँ। यहाँनिर 3 लाइन 3 ठाउँ छ अनि तलतिर दुईटा छ, यसरी लेखेँ, टेबल ल्याएँ अनि यहाँनिर डट डट दिएँ। मलाई सजिलोको लागि म यसैलाई कपी गर्छु अनि दुईटा पेस्ट हानिदिन्छु। तलतिर गएर इस्यु डेट लेखिदिएँ, DAT date, अनि इन्स्ट्रक्टर लेखेँ, यतापट्टि डाइरेक्टर भनेको रहेछ, यति गरेँ। अब यहाँनिर यत्तिकै ग्याप छ लगभग, यति नै राखेँ अहिले। यो लाइन छैन, लाइन हटाउनको लागि चाहिँ तपाईँले यहाँनिर टेबल डिजाइन भनेर ट्याब आएको छ, यसलाई अलिक ठुलो बनाएँ, टेबल डिजाइन। यसमा गएर भन्दा हामीलाई सजिलो चाहिँ यहाँ गर्दा पनि भयो, नो बोर्डर गर्दा भयो, नभए होममा पनि छ, यहाँनिर गएर गर्न सक्नुहुन्छ। जहाँबाट गर्दा तपाईँलाई सजिलो हुन्छ त्यहीँबाट गर्नुहोस्। अब फन्ट साइज अलिक सानो भए जस्तो लाग्यो, मैले यसलाई बढाएँ, सेलेक्ट गरिदिन्छु सबै तलको जति, अनि यसलाई म 12 समथिङ यस्तै 12 राखेँ। एकखेप यता हेरौँ, देख्न सक्छौँ यस्तो रहेछ। यहाँ सन डाइरेक्ट डिस्ट्रिक्ट ह्याज भन्ने सम्म आएको छ। यसलाई हामी लगभग त्यस्तै छ। अहिले यो अक्षरहरू मिलाउने काम छोडौँ, हामी पहिले अब ब्याकग्राउन्ड डिजाइनतिर लागौँ। यसको लागि अक्षर त हाम्रो लगभग भइसकेको छ, लास्टमा मिलाउन सकिन्छ। अब के गरौँ भनेदेखि बोर्डर बनाउने कोसिस गरौँ। बोर्डर बनाउनको लागि हामीसँग एउटा सिम्पल बोर्डर त पहिले नै छ। यो बोर्डर चाहिँ कहाँबाट आएको भन्दाखेरि डिजाइनमा गएर यहाँ लास्टमा छ पेज बोर्डर भनेर, यहाँबाट तपाईले बोर्डर ल्याउन सक्नुहुनेछ। यो लिस्टमा आर्ट स्टाइलहरू छ, यहाँ गएर तपाईले फरक फरक बोर्डर ल्याउन सक्नुहुनेछ। जस्तो मैले यो क्लिक गरेँ यस्तो आयो, अर्को खालको क्लिक गर्छु अर्कै आउँछ। तपाईले यसरी बोर्डर आफ्नो खुसीले जस्तो ल्याए पनि हुन्छ, तर अहिले यहाँ हामीलाई नमुनामा दिए अनुसार बनाउनु पर्ने भएको कारणले नमुनाकै जस्तो बनाऊ। त्यसको लागि यो छ बोर्डर। अनि यदि होइन तपाईलाई लाइनहरू राख्न मन लाग्छ भने यताबाट लाइनहरू पनि छ, माथि लाइन राख्न सक्नुहुन्छ। राखेर ओके गरेपछि यसरी आउँछ। अब यसमा कलर राख्न मन लाग्यो भने यहाँ कलर छ, कलरहरू यहाँ छानेर ओके गर्न सक्नुहुन्छ। होइन म यो साइजलाई चाहिँ अझै ठुलो बनाउँछु भन्ने नि यहाँ साइज पनि छ, साइज चाहिँ स्टाइलहरू यहाँ छ, साइज यसरी छान्न सक्नुहुन्छ, अलि मोटो आउँछ। ल हामी चाहिँ के गरौँ पहिलेकै स्टाइल दिउँ। त्यसको लागि यहाँनिर छ ओके, यसलाई छानेर ओके गरेँ, यो आएको छ। अब यसलाई यहाँनिर चाहिँ यस्तो फ्रेमिङ गरेको छ, म बोर्डरलाई फ्रेमिङ गर्छु। त्यसको लागि मैले यो मेनुलाई मिनिमाइज, रिबनलाई मिनिमाइज गरेँ ताकि अलिकति स्क्रिन ठुलो होस्, सजिलो होस् भनेर। यो पेजलाई पुरै देखाउँछु। पेजलाई पुरै देखाइसकेपछि यस्तो बनाउनुहोस्। अनि तपाईँ इन्सर्टमा गएर सेप्स लिनुहोस्, इन्सर्टमा जाने, सेप लिने, सेपमा यस्तो स्टाइल लिउँ अनि यहाँनिरबाट यसो गरेर यसलाई यसो गर्नुहोस्।
यसको लाइन मोटो बनाउनुहोस्, मैले म्याक्सिमम गरिदिएँ। यसमा कलर रेड गरिदिनेछ, रेड राखौँ, रातो कलर। ओके, अब यसमा कलर फिल छ, कलर फिल चाहिँ येल्लो छ, यस्तो कलर छ, तर यो भन्दा पनि लाइट कलर छ। यसलाई मैले मोर फिल कलरमा जान्छु, यहाँ गएर अलिक लाइट कलर छानिदिन्छु। ओके, लगभग यस्तो कलर फिल गरेको छ त्यहाँ, त्यसैले यस्तो छाने। अब यसको साइड अलिकति मिलाउँ, होइन पहिलेकै ठिक रहेछ ल। यति गरेपछि यो अगाडि देखियो। यस्तै यसलाई सेन्ड टु ब्याक गर्नुहोस्, यहाँ गएर सेन्ड ब्याकवर्ड, सरी सेन्ड ब्याकवर्ड होइन, ऱ्याप टेक्स्टमा गएर तपाईँले बिहाइन्ड टेक्स्ट गरिदिनुहोस्, अक्षरको पछाडि जान्छ यो। ल, यो भएको छ। यस पछाडि हामीलाई एउटा अर्को डिजाइन छ, त्यसको लागि यहाँ जानुहोस्, टेक्स्ट बक्स लिनुहोस्। टेक्स्ट बक्स भनेको यो, यहाँनिर एउटा बक्स बनाउनुहोस् ठ्याक्क मिलाएर। यसलाई पनि बोर्डर सेट गर्नुहोस्, यहाँ गएर बोर्डर सेट गर्ने अनि यतिको बोर्डर राखेँ, कलर रेड राख्दै। अब यसमा चाहिँ स्टाइल हेरौँ। ओ, यसमा त छुट्टै बोर्डर रहेछ, ठिक छ। यो फ्रेमिङ भयो, यसलाई नो फिल गरिदिनुहोस्, नो फिल गरौँ, नो फिल भयो। म फेरि यसैलाई कपी गर्छु, यो बोर्डरलाई क्लिक गरेँ, कन्ट्रोल सी कन्ट्रोल भी, के भयो, कन्ट्रोल सी कन्ट्रोल भी आएन, म छुट्टै ल्याउँछु टेक्स्ट बक्स। ओके, अब यसलाई बोर्डर स्टाइल यहाँ डट डट दिएको छ, ड्यास दिएको छ, त्यसैले मैले ड्यास छाने यसमा। अनि मोटो कलर व्हाइट रेड नै छ, यसमा पनि अलिक मोटो ड्यास छ। यसको लाइनको मोटाइ चाहिँ यतिको राख्दै, कलर यो भयो, ठिक छ। अब एकखेप जुम बढाएर हेरौँ, नमुनामा यस्तो, यहाँ यस्तो भनेपछि लगभग ठिक छ। थोरै यसरी कता मिले छैन, एरोको सहायताले मिलाउने कोसिस गर्नुहोस्। मैले थोरै सारेँ, यसलाई पनि सारिदिन्छु एरोको सहायताले। यसरी यतापट्टि थोरै ग्याप भयो, यहाँनिर थोरै यसो गरौँ, तल लगभग मिलेको छ। कन्ट्रोल एस गरेँ सेभ बसोस् भनेर। अब यहाँ टेक्स्ट बक्स लिएका छौँ, टेक्स्ट बक्समा लेख्न सकिन्छ। यहाँनिर लेख्नुहोस्, अब के लेखिएको छ भनेदेखि क्याप्स लक अन गरेर ओम कम्प्युटर ट्रेनिङ सेन्टर लेखिएको छ। यसलाई कपी गर्नुहोस्। कपी भन्दा पनि पहिले चाहिँ फन्ट साइज मिलाउनुहोस्। यो फन्ट साइज लगभग 6 को छ, त्यसैले मैले 6 बनाएँ अनि कपी गरेँ अनि यसमा पेस्ट गर्छु। सरी, अल सिलेक्ट भए जस्तो लाग्यो, मैले टेक्स्टलाई मात्रै कपी गर्छु, यसरी अक्षर मात्रै कपी गर्ने अनि यहाँ पेस्ट गर्ने। यति गरेँ, तर यहाँनिरसम्म यो जानु पर्थ्यो, अलिकति तल आयो। म यसलाई अलिकति अझै यो अझै अक्षरलाई घटाइदिन्छु, 5.5 दिन्छु, अझै आँटेन। अब आँटेन भनेदेखि के गर्ने भनेदेखि यसमा अलिकति सेटिङ मिलाउँ। यसको लागि होममा जानुहोस्, यहाँ फन्ट ग्रुपमा जानुहोस्, यो बटनलाई ग्रुप भन्छौँ, यहाँ क्लिक गर्ने। गरिसकेपछि यहाँ एडभान्स ट्याब पाउनुहुन्छ, यहाँनिर एउटा अप्सन छ, यसलाई मैले 90 8 गर्दै स्केल चाहिँ घटाइदिएँ यसको। अब थोरै घटेको छ तर अलि बढी भयो कि जस्तो लाग्यो, 99% गर्दै लगभग मिलेको छ। यसलाई अब कपी गर्नुहोस्। यति गरेपछि कपी गर्नुहोस् अनि पेस्ट गर्नुहोस्। पेजमा आवश्यकता अनुसार कन्ट्रोल भी थिचिराख्नुहोस्, कन्ट्रोलसँग भी अनि पेस्ट गर्नुहोस्। कन्ट्रोल ए गरेर सेलेक्ट अल गर्नुहोस्, कन्ट्रोल 1 गर्नुहोस्, अक्षर अलिक खादिन्छ। त्यसपछि लेआउटमा गएर यो स्पेसिङलाई घटाइदिनुहोस्, यस्तो हुन्छ, पुरै खादियो। यसलाई फेरि सेलेक्ट गर्नुहोस्। वा पेस्ट चाहिँ हाम्रो कम भएछ, मैले 3-4 लाइन मिलाएर सेलेक्ट गरेछु, यही अनुसार गर्नुहोस् अनि तलतिर आएर पेस्ट हान्नुहोस्। ल, अब हाम्रो पेजमा पेस्ट भएको छ। मैले कन्ट्रोल ए गरेँ, यो चाहिँ लेफ्ट साइड अलि बढी राइट साइड चाहिँ ग्याप देखियो, त्यसैले मैले कन्ट्रोल ई गर्छु बिचमा मिलोस् भन्नको लागि। अब यति गरेपछि तपाईले के गर्नु पर्यो भनेदेखि होममा गएर फन्ट्स कलर चाहिँ येल्लो टाइपको दिनु पर्यो, लाइट कलर, ताकि यो चाहिँ पुरै लाइट जस्तो देखियोस्। अब यति गरेपछि यसलाई चाहिँ बिहाइन्ड टेक्स्ट गर्नु पर्यो यो बक्सलाई। त्यसको लागि यहाँ गएर ऱ्याप टेक्स्ट भित्र बिहाइन्ड टेक्स्ट गरिदिनुहोस्। अब के हुन्छ, यो पछाडि गयो, अक्षरभन्दा पछाडि गएको छ यो। अब यति गरेपछि यहाँनिर यसमा हल्का पेज चाहिँ येलो येलो कलरको देखेको छ, हाम्रो चाहिँ पुरा व्हाइट भयो, त्यसैले कलरलाई फिल गरिदिउँ। यसमा भित्रको बक्समा फिल गरौँ। यहाँनिर पोइन्ट देख्न सक्नुहुन्छ सुरुसुरुमा, यो चाहिँ भित्रको बक्स सेलेक्ट भएको छ। तपाईँले यदि यसरी क्लिक गर्दाखेरि अन्ठाउँ पोइन्ट आयो भने त्यो चाहिँ कुन सेलेक्ट भयो भनेर ख्याल राख्नु पर्यो। मैले भित्रको सेलेक्ट गरेँ अनि यहाँ गएर के गर्छु भनेदेखि कलर फिल गरिदिन्छु। येल्लो गर्दा त पुरै यस्तो भयो। म यसमा के गर्छु भनेदेखि मोर कलरमा जान्छु अनि के गर्छु, यो कलर लाइट कलर लिन्छु अनि यसको यो घटाइदिन्छु, ट्रान्सप्यारेन्ट बनाइदिन्छु 25%। सरी, यसो होइन, ट्रान्सप्यारेन्ट ठिक छ, कलरलाई चाहिँ म यसो गरिदिन्छु, व्हाइटै राखिदिन्छु, व्हाइट राखिदिन्छु। लगभग उस्तै उस्तै देखिएको छ। भनेको मेरो कलर चाहिँ व्हाइटै छ, ट्रान्सप्यारेन्ट भएकोले यो बक्समा चाहिँ पहिले नै पहेँलो कलर छ, त्यसैले यो कलर चाहिँ ट्रान्सप्यारेन्ट भइसकेपछि देखिन्छ, ऐना जस्तो गरेर पछाडिको देखिन्छ, तर एकदम मधुरो देखोस् भन्नको लागि मैले त्यसो गरेँ है। एकखेप फेरि यहाँ म तपाईँलाई क्लियर गर्छु, यहाँ जान्छु। यदि मैले ट्रान्सप्यारेन्ट चाहिँ 100 गरिदिएँ भने, 100 नभनौँ 90 गरिदिएँ भने पछाडिको कलर चाहिँ सरी पछाडि लागेछ, यसमा चाहिँ सेलेक्ट हुनु पर्यो है। मैले मिस्टेक गरेँ यहाँ, मेरो क्लिक भएको छैन। क्लिक भएन भने बाहिर यसरी क्लिक गर्ने अनि फेरि आएर भित्र क्लिक गर्नुपर्ने हुन्छ बक्समा। ल, अब सेलेक्ट भयो। यसमा जान्छु अनि के गर्ने, यहाँ गएर मोर फिल कलरमा गएर ट्रान्सप्यारेन्ट बढाइदिएँ, 90 गरिदिएँ। अब हेर्नु त पछाडिको भाग देखियो कि यो पछाडि यो बक्समा चाहिँ पहेँलो कलर थियो, लाइट पहेँलो, त्यो कलर चाहिँ यहाँबाट अगाडि क्लियर देखियो है। त्यसैले यसलाई चाहिँ यत्रो देखाउनु भएन, ट्रान्सप्यारेन्ट थोरै राखिदिएँ, मैले 25-30 राख्नुहोस्, मैले 25 राखेँ। ल, अब हल्का देखिएको छ। ओके, यसो गरेपछि के भयो, यहाँकै जस्तो भयो। यसमा ब्याकग्राउन्डमा अक्षर थियो, त्यही भएर अक्षर बनाएको मैले है। यसरी जुम गर्नु भने देख्न सक्नुहुन्छ यहाँ।
यो हाम्रो ओरिजिनल पेज भयो। ओके, हाम्रो ब्याकग्राउन्ड डिजाइनसम्म भइसकेको छ। यतापट्टि भयो, बोर्डर पनि भयो, धेरै काम सकिसकेछ। अब माथिको डिजाइन गरौँ। यो लोगो ल्याएको छ, लोगो हामीले पहिले बनाइराखेको छौँ, हामीसँग सेभ छ। यसको लागि के गर्नु पर्यो, इन्सर्टमा जाने, पिक्चरमा जाने, अनि पिक्चरबाट ल्याए पनि भयो। यहाँ गएर पिक्चरमा गएर तपाईँले पहिले बनाएर सेभ गर्नुभएको छ भने आफूले बनाएको ठाउँमा जानुहोस्। हाम्रो चाहिँ यहाँ लोगो भन्ने फोल्डर छ, यहाँ गएर तपाईँले छान्न सक्नुहुन्छ। यसरी ओम कम्प्युटर भनेर छाने अनि यसरी ल्याउनु भयो भने यस्तो हुन सक्छ। यो भयो भने चाहिँ ऱ्याप टेक्स्ट चाहिँ मिलाउनु पर्यो भनेर बुझ्नु पर्यो। यहाँ गएर इन फ्रन्ट अफ टेक्स्ट गर्नुपर्छ अनि यो चाहिँ यताउता सर्ने हुन्छ। तर के भयो भनेदेखि यहाँनिर मैले चाहिँ यो ल्याउँदाखेरि बक्सभित्र आयो है, किनकि बक्स पहिले बनाइसकेछौँ। बक्सभित्र आएकोले यो अब ऱ्याप टेक्स्ट हुँदैन, सर्दैन, अक्षर जस्तो भएर बस्छ, त्यसैले यो बिग्रियो। मैले कन्ट्रोल जेड गरेर ब्याक गरेँ। यस्तो डिजाइनमा सजिलो गरी के गरी काम गर्ने भन्दाखेरि तपाईँले लेआउटमा गएर एउटा यहाँनिर सेलेक्सन प्यान भन्ने छ, सेलेक्सन प्यान चाहिँ खोल्नुहोस्। अब यसलाई चाहिँ यहाँनिर साइडमा यस्तो देखिन्छ, हाइट अल गरिदिँदा पनि भयो। मैले यहाँनिर आँखा बन्द गरिदिएँ यसको है, लुकाउन सक्नुहुन्छ, यसलाई लुकाइदिएँ। ओके, अब अघिको रिपिट गरौँ। यहाँ जाने, यहाँ जाने, यहाँ गएर तपाईँले लोगो ल्याउन सक्नुहुन्छ। ल्याउनुहोस्। ल्याइसकेपछि के गर्ने, इन फ्रन्ट अफ टेक्स्ट गर्ने, इन फ्रन्ट अफ टेक्स्ट। अब के भयो, यो सार्न मिल्छ, सार्न सकिन्छ। अब साइज मिलाएर यहाँ राख्न सक्नुहुन्छ, एउटा यो तरिका। तर यसरी ल्याउँदा यो फोटोको रूपमा आछ, यो फोटो ल्याउँदा चाहिँ यस्तो फाटेको नराम्रो देखिन सक्छ, क्लियर हुँदैन। यो चाहिँ के भयो, क्लियर छैन। तपाईँलाई क्लियर चाहियो भने तपाईँ आफैले डिजाइन गरेको लोगो छ, त्यो लोगो ल्याउनुहोस् है। त्यसको लागि के गर्नुहोस्, मिनिमाइज गर्नुहोस्। तपाईँसँग आफ्नै फोल्डरमा छ, फोल्डर गरेर खोलेर, फोल्डरलाई खोलेर यहाँ लोगो डिजाइन भन्ने पेज छ, यसमा जानुहोस्, यो खोल्नुहोस्। खोलिसकेपछि यहाँ पाउन सक्नुहुन्छ यो। यसलाई सेलेक्ट गरेर कपी गर्नुहोस्, कन्ट्रोल सी। यसलाई मैले बन्द गरेँ, मेरो पेजमा आएर कन्ट्रोल भी गरेँ, पेस्ट गरेँ। हेर्नु त यो आयो। अब यसलाई तपाईँले जति ठुलो बनाए पनि यो फाट्दैन, यस्तो क्लियर देखिन्छ हो। अब यसलाई ठिक्कको बनाउनुहोस्। सिफ्ट थिचेर मैले चाहिँ के गरिरहेको छु, मिलाइरहेको छु है। बिना सिफ्ट भयो भने एङ्गल मिल्दैन अनि चुच्चो यताउता हुन सक्छ। ओके, यसलाई यसरी राखौँ, अझै सानो बनाऊ, भयो। यतापट्टि फोटो टाँस्ने ठाउँ छ, मैले कन्ट्रोल एस बीच बीचमा गरिराखेको छु। तपाईँले पनि कन्ट्रोल एस गर्न चाहिँ नभुल्नुहोस्, किनकि तपाईँले बनाएको डिजाइनहरू सेभ नहुन सक्छ केही भएर कम्प्युटर अफ भयो भने है। त्यसैले यसलाई ख्याल राख्नुपर्ने हुन्छ, थोरै काम गर्दै सेभ गर्ने बानी बसाल्नुपर्छ। त्यसको लागि कन्ट्रोल एस थिच्दै जाने। अब हाम्रो काम छ यहाँनिर इन्सर्टमा गएर सेप्स ल्याएर फोटो टाँस्ने बनाउनु छ। त्यसैले यहाँ फोटो टाँस्नको लागि यस्तो थोरै रेक्ट्याङ्गल, यो मोडिएको रेक्ट्याङ्गल लिएँ, यो येल्लो बटन छ, यसले मोड्छ, यसलाई यस्तो गोलो बनाउन चाह्यो भने पनि भयो हैन। थोरै मोडिएको जस्तो भयो भने अलिकति राम्रो देखिएला, त्यही भएर मैले यस्तो ल्याएँ। अब यसको ठिक्कको साइज बनाएर राख्नुहोस् यहाँ। अब यसलाई पनि स्टाइल डिजाइन दिनु पर्यो भने के गर्न सकियो भन्दाखेरि यहाँ सेप फर्मेटिङमा गएर तपाईँले यहाँ स्याडो राख्न सक्नुहुन्छ थोरै यस्तो है, यो बटनमा क्लिक गरेर। नभए यहाँ स्टाइलहरू यस्तो यस्तो फरक फरक छ, तर हामीलाई धेरै चाहिएन, यत्तिको भयो भने भइहाल्छ। अब हटाउनु पर्यो भने यहीँ क्लिक गरिदिने, थोरै यता राख्नलाई यस्तो गर्ने भइहाल्छ।
यसमा कुनै गाह्रो भएन। अब यसको बोर्डर चाहिँ रेड बनाइदिन्छु भन्ने हो भने यहाँ बोर्डर राखिदिनुहोस्। यो स्याडो पनि आयो, नर्मल राखेँ, थोरै सारिदिएँ यता माथि, थोरै यता, ताकि धेरै नदेखियोस्, भद्दा नहोस्। ओके, यति गरेँ। अब यसमा तपाईले कलरहरू पनि मिलाउन सक्नुहुन्छ है। यदि डार्क कलर स्याडोमा चाहिँ डार्क कलर राख्ने भने यसरी कलर छान्न सक्नुहुन्छ। मास्तिर देखिरहेछौँ, मैले रेड छान्दै भने यस्तो हुन्छ। कस्तो स्टाइलमा राख्ने हो, यतिको स्याडो बनाएँ। ओके, अब इन्सर्टमा गएर वर्ड आर्टमा गएर एउटा स्टाइल छान्नुहोस्। यहाँ चाहिँ नमुनामा दिएको स्टाइल छानेको छु मैले, त्यसैले PHOTO photo लेखिदिनुहोस्। अनि यहाँनिर यसलाई एरियल छान्नुहोस् ताकि अलिक सानो अक्षर होस्। ओके गर्ने अनि ऱ्याप टेक्स्टमा वर्ड आर्टमा गएर ऱ्याप टेक्स्टभित्र इन फ्रन्ट अफ टेक्स्ट गर्ने। अब यसको स्टाइल यहाँ छ, स्टाइल दिने। स्टाइल चाहिँ छड्के स्टाइल छ, त्यसैले कुन स्टाइल दिने, सिधै स्टाइल दिउँ अहिले, सिधै भयो। अब यहाँनिर जानुहोस्, साइज घटाउनुहोस्, ट्याक्क यसरी घटाउने। अनि यो येल्लो बटनबाट यसरी रोटेट गर्न मिल्छ, रोटेट गरेर ट्याक्क यहाँ राखौँ। कलर देखिएन अलिक, त्यहाँ चाहिँ गार्डन कलर फिल भएको छ, देखिरहेको छैन, अलिक सानो भयो जस्तो लाग्यो, थोरै ठुलो बनाइदिएँ। अनि यहाँ चाहिँ यसको लाइन चाहिँ सानो बनाइदिन्छु। अब देखियो। एकखेप हाम्रो पेज हेरौँ, ल यस्तै यस्तै छ। अब सर्टिफिकेट लेखेको अप्सन, सर्टिफिकेट लेखेको सेप बनाऊ। त्यसको लागि इन्सर्टमा जाने, सेपमा गएर यहाँ तल स्टाइल दिएको छ, यहाँबाट छान्नुहोस् अनि यसरी सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरेर यसलाई यसरी तान्न सकियो। यो लाइनलाई एक इन्टर तल गरे, यसलाई थोरै तलतिर, यसलाई पनि यो पहेँलो बिन्दुबाट यताउता सार्न सक्नुहुन्छ, यस्तो यस्तो हैन, कस्तो बनाउन चाहनुहुन्छ यसरी सार्न सक्नुहुन्छ। ओके, मैले थोरै यस्तो गर्दै कलर हालौँ, रेड कलर, अनि यहाँनिर नो कलर नो फिल गरौँ, यस्तो देखियो। एकखेप हाम्रो यसमा हेरौँ, लगभग यस्तै छ। यहाँ थोरै अझै त्यसमा ग्याप देखिएको छ यस्तो हैन, यति गरौँ। त्यस पछाडि यही अक्षर छ अघि फोटो बनाएको, यसलाई म कपी गर्छु, पेस्ट हान्छु। पेस्ट हानेर यसलाई सिधा बनाइदिन्छु, सिपसँग थिचेर सिधा बनाएँ। अनि यसमा लेख्ने, यहाँ गएर वर्ड आर्टमा गएर एडिट टेक्स्टमा जाने, के लेखौँ भन्दाखेरि सर्टिफिकेट लेख्नु पर्यो। सर्टिफिकेट स्टाइलहरू दिने भने फन्टबाट दिनु पर्यो, यो चाहिँ ख्याल राख्नु पर्यो। त्यहाँनिर भन्दा अलि फरक स्टाइल दिने कोसिस गर्छु म। मोनोटाइप कर्सिभ भन्ने फन्ट छ, यो छ भने तपाईले छान्न सक्नुहुन्छ, नभए यो लगाउन पनि सकियो। अहिले चाहिँ मैले यति छानेर ओके गरेँ। अनि यसलाई साइज मिलाउँछु यसरी। अब यसमा स्याडोहरू छ, स्याडो हटाइदिएँ मैले यहाँबाट। अनि फिल चाहिँ सिम्पल व्हाइट फिल छ, यहाँ पनि व्हाइट गर्नुहोस्।
दुईटैमा व्हाइट, अनि यसमा चाहिँ अलिकति यसको ऊ चाहिँ बढाइदिनुहोस्। ल, यसो गर्न सकियो। त्यहाँ हल्का स्याडो पनि रहेछ, स्याडो राख्दा त्यति क्लियर आएको छैन, यसरी राख्न पनि सक्नुभयो, तर नराखेको राम्रो। अब के गर्ने, अब के गरौँ भनेदेखि यसलाई थोरै यताउता मिलाउँ, मिलाएर ट्याक्क दुईटालाई ग्रुप गरौँ। दुईटा सेलेक्ट गरेँ, दुईटा सेलेक्ट गरेपछि अब के गरौँ भन्नेदेखि यही माथि राइट क्लिक गरौँ, अनि यो त हिँड्यो क्लिक गरेँ मैले, राइट क्लिक गरेँ, ग्रुपिङबाट ग्रुप, यहाँ ग्रुपिङ भन्ने अप्सन छ, यसबाट ग्रुपमा क्लिक गरिदिने। के अब यो दुईटै साइज यसरी घटाउन बढाउन सकियो, ग्रुप भइसकेपछि सजिलो हुन्छ। अनि अहिले जत्रो चाहियो त्यत्रै बनाएर राख्न सकिन्छ। अहिलेलाई मैले यत्रै छोडेँ। अब मिलाउने कोसिस गर्छु म, यो बिचको ग्याप हेरौँ एकखेप। त्यसको लागि हामीले लेआउटमा गएर यो प्यान खोल्नुपर्ने हुन्छ। यसमा सो अल गरिदिन्छु, सबै देखिन्छ। अब हेरौँ, यो अक्षर अलिक तल रहेछ, यसलाई मैले यहाँनिर यो रुलरबाट मिलाउने कोसिस गरेँ, उकालो लगेँ, तर सबै सर्यो। यसरी लाँदा बक्ससहित सर्यो। त्यसैले यसलाई यसो नगरेर के गर्छु भनेदेखि लेआउटमा जान्छु, यहाँ स्पेसिङ हेर्छु, यो ग्यापलाई घटाइदिन्छु एउटा, अनि यहाँ बिचमा माथि एउटा इन्टर परे जस्तो लाग्यो। टेक्स्ट बक्समा यो अक्षर, सरी यो अक्षर त ब्याकग्राउन्डमा छ, टेक्स्ट बक्समा छैन, तसर्थ यसलाई ब्याकग्राउन्ड अक्षर भएकोले यसबाटै मिलाउनु पर्ने हुन्छ। यति राखेँ। अब यो पछाडिको यो फ्रेम छ, यो चाहिँ सबै सरिरहेछ, यसैले म के गर्छु, यसलाई सेलेक्ट गर्छु अनि यसलाई पनि सिफ्ट थिचेर क्लिक गर्छु अनि भित्रकोलाई पनि क्लिक गर्छु, तिनटै बक्सलाई क्लिक गरेर ग्रुप गरिदिन्छु। ग्रुप गरिदिएँ। ग्रुप गरेपछि यसले अगाडि आयो, यो अगाडि छोपेको छ, यस्तो आयो भने नआत्तिने, सार्ने अलि तल मिलाएर, किनकि पहिले हामीले फ्रेमिङ मिलाइसकेछौँ, यहाँ ट्याक्क साइजमै बसेको हुन्छ, त्यसैले गाह्रो हुँदैन। अब के गरौँ, अघिकै सिस्टममा जाउँ, सेन्ड टु ब्याक गरिदिउँ यसलाई एउटा, अनि बिहाइन्ड टेक्स्ट गर्नुपर्ने हुन्छ अर्को। यहाँ गएर बिहाइन्ड टेक्स्ट गरौँ, पछाडि जान्छ। फ्रेमिङ भयो, यो पनि नजिक नजिक आयो। अब यो बिचको ग्याप छ, यो तपाईँले थाहा पाइसक्नु भएको छ। लेआउटमा यहाँनिर यो ग्यापलाई घटाइदिने यसरी मैले लेआउट डबल क्लिक गरेर खोलेँ, यो बिचको ग्याप घटाउने, यसलाई अलिकति यता तानिदिने। यो पनि केसँग ग्रुप, फोटोसँग ग्रुप हुनुपर्ने हुन्छ। फोटोलाई अलिकति तल ल्याउँ, सिफ्टसँग दुईटै क्लिक अनि ग्रुपलाई साइडमा ट्याक्क मिलाउँ, फोटो टाँस्ने ठाउँ। अब यहाँनिर ग्याप अलिक सानो भए जस्तो लाग्यो, यो अलिक ठुलो भए जस्तो लाग्यो, यसलाई थोरै हल्का सानो बनाऊ। ओके, माथिको लगभग मिल्दै आएको छ। यो भयो यहाँ, यहाँनिर यो बिचमा छ, ठिक छ। यहाँनिर यो तलतिर टाँसिएको जस्तो हुनुपर्छ, त्यसैले यस्तो गर्दै यसको ग्याप पनि थोरै घटाउनु पर्ने हो कि जस्तो लाग्यो, यसलाई थोरै घटाइदिएँ, 6 बनाएँ। यो ठिक छ, यो ठिक छ, तल समग्रमा ठिक छ। यो अक्षर अलिकति सानो भए जस्तो लाग्यो, कन्ट्रोल ए गरेर मैले एक स्टेप बढाएँ, अक्षरलाई ठुलो बनाएँ। माथि भयो, एकखेप हेरौँ, यो ठिक छ। यहाँनिर स्पेसिङहरू मिलेन भने मिलाउन सक्नुहुन्छ। नाम लेख्ने ठाउँहरू ट्याक्क अनुमान गरेर कतिको चाहिन्छ सोही अनुसार राख्नुपर्छ। यो अक्षरलाई चाहिँ म एक स्टेप अझै बढाइदिन्छु, 14 बनाइदिएँ। तर यहाँनिर बढी गयो, यस्तो गरौँ। ल, यो भयो, यो भयो। यतापट्टि यसलाई थोरै यता तानौँ अनि यो टेबललाई सेन्टर अलाइन गरौँ। सेन्टर, यसलाई पनि सेन्टर, यो टेबललाई, तर यो चाहिँ अलिकति ठुलो छ, त्यसलाई थोरै घटाउँ। अनि टेबल अल सिलेक्ट गरेर कन्ट्रोल ई गरे पनि हुन्छ। यहाँ सेन्टर लेफ्ट राइट कता सार्ने हो त्यहाँ सार्न सक्नुहुन्छ। यसो गर्न सकियो। तल हेरौँ, तल के छ भनेदेखि ल अब तल थोरै मिलाउनु पर्ने हुन्छ। मैले एक स्टेप चाहिँ यसलाई ब्याक स्पेस कटाएँ ताकि यो टेबल उकालो आओस् भनेर हामीले यहाँ टेबल बनाएको छौँ। यसलाई सेलेक्ट गरौँ। यसमा पनि ग्याप बढी देखेको छ, यसको लागि लेआउटमा गएर स्पेसिङ घटाइदिनुहोस्। यसरी घटाउने, नजिक देखिन्छ। अनि एक इन्टर तलतिरै गरौँ। यदि कहिले कहिले यो रुलरको यो स्केल चाहिँ माथि आछ भने यस्तो भएर तल जान सक्छ अक्षर। यो भयो भने यो रुलरलाई यसो गरेर तान्न सक्नुहुन्छ। यहाँनिर ठ्याक्क मैले यो बोर्डरको सिमानामा ल्याएको छु यसलाई लेभल। ओके, यति गरेपछि तलको पनि लगभग बनेको छ। कन्ट्रोल एस गरेँ। अब हेरौँ यसमा अरू के देखिन्छ। ल, यहाँ उसले प्राप्त गरेको रेन्ज र ग्रेड त बाँकी नै रहेछ। यसको डिजाइन गरौँ। अब यो डिजाइन गर्नको लागि के गरौँ भनेदेखि यहाँ जाउँ, त्यस्तै खालको स्टाइल छानौँ। इन्सर्टमा गएर सेप्स ल्याउँ, यहाँ गएर ठक्क सेप्स छानौँ। त्यस्तै त्यो भनेको सम्भवतः यो सेप हुनपर्छ। यहाँनिर क्लिक गरेँ, ल लगभग त्यस्तै आयो। अब यसलाई थोरै मैले यस्तो गरिदिएँ, यति गरेँ। अनि यसलाई यहाँ कलर चाहिँ निलो हालिदिएँ। बोर्डरमा निलो निलै छ, अलि सानो बनाऊ। अब के गरौँ भनेदेखि अलिक बोर्डर मोटो छ, थोरै मोटो बनाएँ। ओके, अब यसलाई कपी गरौँ, कन्ट्रोल सी कन्ट्रोल भी, यहाँ पनि लगेर यही राखिदिउँ। अब यहाँ 80% लेखेको छ, त्यसैले वर्ड आर्टमा जाने, यहाँ एउटा स्टाइल छानिदिने ठ्याक्क। अनि 80% कि कति ल्यायो? ओके, हामी त्यहाँ 80 छ, हामी 90% ल्याउँछौँ, 90%। ल, यहाँ गएर के गर्ने भन्दाखेरि इन फ्रन्ट अफ टेक्स्ट गर्ने, अनि यहाँ गएर स्टाइल सिधा दिने, अनि यसलाई ठ्याक्क साइज सानो बनाउने, लगेर यसमा फिट गरिदिने। ओके, अनि यहाँनिर आउटलाइन चाहिँ नो आउटलाइन गरिदिने। कलरहरू कस्तो दिन मन लाग्छ तपाईँले यहाँबाट दिन सक्नुहुन्छ। यसमा रेड रहेछ, रेड नै राख्ने कोसिस गरौँ। अक्षरको अलिकति जुम बढाउँ, यहाँ रेड छानिदिउँ। ओके, रेड कलर भयो, यसो गरौँ, साइज भयो। कपी गरेँ मैले, पेस्ट गरेँ, अनि यसलाई तानेर ल्याएर यहाँ राखेँ। यसलाई एडिट गर्छु अनि ए लेखिदिन्छु, किनकि उसले ए प्राप्त गरेको छ। ए ओके, अब यसलाई अलिकति हल्का सानो बनाऊ, यहाँ नो आउटलाइन गरौँ, ठिक छ। अलिक भद्दा जस्तो आयो भने फन्ट छान्नुपर्ने हुन्छ। अघि भनेको थिएँ मैले एरियल छान्दै, यहाँ एरियल, यो पनि त्यस्तै देखिरहेछ। यसलाई पनि एडिट गरेर म एरियल छानिदिन्छु। ओके गरेँ, एकखेप चेक गरौँ, लगभग मिल्दोजुल्दो आएछ। यसलाई चाहिँ थोरै थोरै स्ट्रोक बढाइदिउँ, राम्रो देखियोस्, सकेसम्म राम्रो बनाउन हैन। के स्ट्रोक राख्दै मैले थोरै, तर कालो अक्षर देखियो ल, यो ठिक छ। पर्सेन्ट अलिक लामो बनाइदिउँ, कन्ट्रोल एस। लगभग हाम्रो सर्टिफिकेट तयार भइसकेको जस्तो लाग्यो मलाई। एकखेप हेरौँ कहीँ छुट्यो कि केही। ओके, यहाँनिर यसलाई बन्द गरेँ। ओके, कम्प्लिट भएको छ। अब तल यो बक्स आएको छ, यसलाई ब्याक स्पेसबाट कटाउन सक्नुहुन्छ, त्यो आएर केही फरक परेन। यहाँनिर सर्टिफिकेटको फर्मेट हाम्रो तयार भयो हैन। अब यसलाई अरू योभन्दा बढी डिजाइनहरू स्टाइलहरू दिन चाहनुहुन्छ भने सकिन्छ। जस्तो कलर, यो यहाँ सिम्पल एउटै खालको अक्षरहरू छ, यसलाई जस्तो मैले अलिकति फरक कलर गरिदिएँ, यहाँ गएर कलर राख्न सक्नुहुन्छ हैन। जस्तो यहाँ गएर ब्याकग्राउन्ड हाइलाइट गर्न सक्नुहुन्छ यस्तो। यसलाई अब यसलाई पनि तपाईले हाइलाइट गरिदिनु भने अझै राम्रो देखिएला हैन। ल, मैले रेड नै गरेँ। अनि यसमा अक्षर कलर चाहिँ व्हाइट गरिदिएँ, सरी व्हाइट भयो। व्हाइट गर्दा यस्तो देखियो, राम्रो देखेन, यत्तिकै होस्। यस्तै यो टेबलको बोर्डरहरू छ, अपरेसन यहाँनिर भएन छ, ओ छुट्यो के र हैन, रेड कलर आछ। ओके, बोर्डरहरूको कलरहरू पनि मिलाउन सक्नुहुन्छ। यहाँ गएर बोर्डर स्टाइल नो बोर्डर गर्नु भने लाइन देखिँदैन हैन, यस्तो देखियो टेबलमा। अनि यहाँ गएर तपाईले अल बोर्डर गर्नु भने यस्तो देखियो, यस्तो आउँदाखेरि मोटो आयो हैन। यसलाई के गर्ने भन्दाखेरि यस्तो कुरो मिलाउन चाहिँ यहाँ लास्टमा अप्सन छ बोर्डर एन्ड सेडिङ भन्ने अप्सन, यहाँ गएर तपाईले मिलाउन सक्नुहुन्छ। यहाँ स्टाइल छ, यहाँनिर छान्न सक्नुहुन्छ। नन गरेँ मैले, अल बोर्डर गरेँ। अब यहाँ स्याम्पल देखिन्छ, सानो लाइन देखिएको छ, सानो मोटो कतिको बनाउने यहाँबाट छान्न सक्यो। अनि यहाँनिर अल गरिदिनुहोस्, नन गर्नुहोस्, अल गर्नुहोस्, यहाँ फिट हुन्छ। अब कलर पनि राख्छु भन्ने हो भने यहाँ कलर राख्न सक्यो। जस्तो मैले ब्लू कलर छानिदिएँ, अब यहाँ स्याम्पलमा ब्लू आएको छ अनि मोटाइ यहाँ भइहाल्यो हैन। यसरी ओके गरेपछि यस्तो देखिन्छ। हेर्नु त टेबल पनि अझै क्लियर भयो हैन। अब यसै गर्दै तपाईँ अरू आकर्षण बनाउन सक्नुहुन्छ, तर कहिले कहिले धेरै आकर्षण बनाउँछु भन्दाखेरि उल्टो नराम्रो पनि हुन सक्छ, त्यसलाई पनि विचार गर्नु पर्यो। अहिलेलाई मैले यसलाई यति नै गरेँ। अब यहाँ तल गएछ, कारण के हो भन्दाखेरि, किन गयो भन्दाखेरि हाम्रो कहाँ बिग्रियो, कहाँ बिग्रियो, कहाँ बिग्रियो, हाम्रो टेबल चाहिँ हामीले बढायौँ, त्यो भएको कारणले बिग्रियो। यहाँ यसलाई स्पेसमा हटाइदिन्छु, यहाँ एक स्पेस चाहिँ यसको चाहिँ मासतिर तानिदिन्छु। अनि त्यहाँनिर पूर्ण विराम जस्तो आइरहेछ कर्सर, त्यसको स्पेसिङ चाहिँ हल्का बढाइदिन्छु ग्याप ठिक्क मिलाउनको लागि। यति गरेपछि मेरो सर्टिफिकेट तयार भएको छ, तपाईँको पनि भयो होला। र यही अनुसार भएको छैन भने भिडियोलाई बीचमा पज गर्दै रोक्दै तपाईँले प्र्याक्टिस गर्न सक्नुहुनेछ। अब यसलाई म सेभ गरिसकेको छु। कन्ट्रोल पी थिचेर प्रिन्ट गर्छु। प्रिन्ट गर्दा हामीसँग दुईटा पेज आएको छ हैन। यहाँ तल एउटा पेज झुन्डिरहेछ, माथिल्लो पेज यो छ, यसलाई मात्रै प्रिन्ट गर्नु छ। माथिल्लोलाई यहाँ पनि देख्न सक्नुहुन्छ, दुईटा देखियो। माथिल्लोलाई प्रिन्ट गर्नको लागि तपाईँले यहाँनिर पेजेस भन्ने छ, एक गर्यो भने एउटा मात्रै पेज हुन्छ, वा चाहिँ तपाईँले यहाँनिर करेन्ट पेज गर्नुपर्ने हुन्छ। अब यो मात्रै पेज आउँछ यहाँ, त्यसैले यही मात्रै प्रिन्ट गर्न सक्नुहुन्छ। अनि यहाँ कति कपी निकाल्ने हो यो यहाँ दिन सक्नुहुन्छ। जस्तै 10 भन्नुभयो भने यही सर्टिफिकेट 10 जनाको लागि आउने भयो हैन। यस्तै यहाँनिर कुन चाहिँ प्रिन्टर भन्ने हुन्छ, प्रिन्टर छान्न सक्नुहुन्छ। जस्तै कलरहरू छान्ने भने कलर प्रिन्टर छान्नु पर्यो। यो हाम्रो कलरफुल छ त्यसैले कलर प्रिन्टर छान्नु पर्यो। ब्ल्याक एन्ड व्हाइट प्रिन्ट गर्ने प्रिन्टर भयो भने कलर भए पनि ब्ल्याक एन्ड व्हाइट नै आउँछ। अब अहिलेको लागि चाहिँ हामी के छान्छौँ भनेदेखि माइक्रोसफ्ट प्रिन्ट टु PDF भन्ने छ, यो प्रिन्टर छान्छौँ, अर्थात् PDF print गर्छौँ। यो छानिसकेपछि तपाईले यहाँनिर करेन्ट पेज गर्नुहोस् अनि साइज के हो यहाँनिर दिन सक्नुहुन्छ, A4 letter हैन, यसरी दिन सक्नुहुन्छ। हाम्रो पेज चाहिँ लेटरमा छ, त्यो भएको कारण लेटरै छानौँ। यति गरेपछि हाम्रो यो प्रिन्ट गर्नलाई तयार भयो। यसमा प्रिन्ट भन्ने बटन छ, यहाँ क्लिक गरिदिनुहोस् अनि यहाँ गएर तपाईले PDF print भनेर लेख्नुहोस् अनि सेभ गर्नुहोस्। सेभ गर्दाखेरि आफ्नै फोल्डरमा लगेर सेभ गर्नुहोस्। मेरो लोकल डिस्क ईमा वा ईमा गएर ओम कम्प्युटर अर्थात् ओम भन्ने छ, तपाईले यहाँ छान्न सक्नुहुन्छ। अनि आफ्नो यसरी छानिसकेपछि, आफ्नो फोल्डर छानिसकेपछि सेभ गरिदिनुहोस्। सेभ गरेपछि अब यसको काम सकिएको छ। यसलाई मैले सेभ गरेँ, बन्द गरेँ। ल, अब हामीले प्रिन्ट गरेको एकखेप खोलेर हेरौँ। त्यसको लागि हाम्रो चाहिँ कम्प्युटरभित्र जानुपर्ने हुन्छ। कम्प्युटरभित्र लोकल डिस्क मैले ईमा राखेको छु, ईमा ओम भन्ने फोल्डरमा राखेको छु। यहाँनिर PDF print भनेर छ, खोलेर हेरौँ कस्तो भएछ। ल, हाम्रो सर्टिफिकेट दामी भएछ। ओके, यसै गरी तपाईले पनि राम्रो भन्दा राम्रो सर्टिफिकेटहरू डिजाइन गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा हुन चाहन्छु। अर्को सेसनमा अर्को कामको साथ हामी पुनः भेट गर्ने नै छौँ। अहिलेको लागि बिदा हुन्छु। हस्, धन्यवाद।